छौँ। वाद्यवादक साथीहरू यता आइदिनु होला, यतै अगाडि आइदिनु होला। अब हामी औपचारिक कार्यक्रम शुभारम्भ गर्ने तयारीमा छौँ। वाद्यवादक साथीहरू,
आज असार 15 चाहिँ घरमा बसेर दही चिउरा मात्रै खाने होइन कि धान पनि रोप्नुपर्छ। यसरी यो विभिन्न यो कार्यक्रमहरू गरेको चाहिँ एउटा सन्देशमूलकै हो। एउटा बच्चादेखि लिएर यही बाबुहरूले हेर्नु न, आज किन असार 15 भन्दाखेरि यहाँ आज के हो असार 15 होइन, आज असार 15मा के गरिन्छ
हो,
दही चिउरा खाने, हिलो छ्याप्ने।
अनि देख्नुभयो यो
त्यसै गरी बाल गायिका आयुषा गौतम को पनि आगमन भएको छ। बाल गायिका आयुषा गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
सबै श्रोताहरूको, आगन्तुक पाहुनाहरूको।
आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला रमाइलो रोपाई अगाडि बढिसकेको छ। ग्वारबाट मसाले भाकाहरू सुन्नेछौँ।
हाम्रा छोराछोरीले आउने पुस्ताले त सिक्छन् नि त, ओहो असार 15 भनेको आज यो रहेछ, मैले पनि मेरो छोराछोरीलाई लिएर आएको थिएँ, अहिले यतै कता हो खेलिरहेको।
धेरैलाई थाहा छैन होइन कसरी धान रोप्ने, अब गाईले दुध दिन्छ कि दिँदैन अझ त्यो पनि थाहा नहुन सक्छ।
हजुर, त्यो कुरा चाहिँ सिकाउनकै लागि बच्चाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, आएको यसरी आएको ठाउँमा ल्याउनु पर्छ।
हजुर,
अनि मम्मीले के गर्दैछिन्, बाबाले के गर्दैछन्, आज हामी किन यहाँ आएको भनेर बच्चाहरूको लागि चाहिँ एउटा सन्देशमूलक एउटा यो चाहिँ मलाई लाग्छ क्या, अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
बाल्यकालमा चाहिँ तपाईँले धान रोपेका त्यस्ता केही स्मरणहरू छ?
किन नआउनु, म काठमाडौँमा जन्मेको मान्छे होइन नि त, म त पूर्वको हो होइन।
हजुर,
अनि अब अहिले पनि मेरो घरमा अब म भोलि गएँ भने बुवा त्यहीँ हुनुहुन्छ, बुवाले चाहिँ अब धान रोपिराख्नु भएको हुन्छ, त्यही देखेर त्यही हुर्केर आज मलाई चाहिँ यो विशेष दिन झन् विशेष लाग्छ। हजुर,
गीत पनि गाइन्छ नि धान रोप्दै गर्दाखेरि, के छ बच्चा अवस्थामा गाउनुहुन्थ्यो तपाईँ नि?
मम्मीहरूले गाउनुहुन्थ्यो, मम्मीहरूले गाएको सुनिन्थ्यो, अघि मम्मी पनि यतै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो।
ए हजुर, के छ यो धान रोप्न तपाईँलाई आउँछ कि आउँदैन?
देख्नु भएन मैले देखाएँ अहिले रोपेको
यो फलको धान तपाईँ रोपेको?
होइन, यो धान त मैले त रोपेको हो नि भर्खर।
तर एलिजा म्याम, एउटा जनताले मलाई एउटा प्रश्न,
नआउने भएको भए त ला कहाँ सुन न, अब नआउने भएको भए त यो यस्तो हुन्थ्यो, ला यो कता यता गोड्ने हो कि यता गोड्ने हो हुन्थ्यो होला, यो गोड्ने त यसरी नै रहेछ भनेर थाहा छ नि त मलाई, त्यो त आएको होइन त।
मलाई एक दुईजना सुन्नु न, मलाई एक दुईजना दिदी बहिनीले
खन्न जोत्न सबै आउँछ तपाईँलाई?
खन्न जोत्न त्यस्तो नभएको कुरा बोल्नु हुँदैन, खन्न जोत्न धेरै टाढाको कुरा हो, त्यो चाहिँ आउँदैन,
भन्नुभएको छ,
हजुर,
नआएकोलाई नआएकै भन्नुपर्छ।
गोमा लामा साडीका मुजा समाएर रोपेको धानले वर्ष दिन खान पुग्दैन भनेर एक दुईजना महिला दिदीबहिनीहरूले मलाई गुनासो गर्नुभएको छ।
के अरे दुःख मेहनत गरेर कहाँदेखि कहाँ रोपेको धान कहाँबाट फलाएर कहाँ कुटाएर हामीले काठमाडौँमा खाएका छौँ नि त।
हो।
यो कुरालाई त म त एकदमै स्वीकार्छु नि। त्यो त यो देखावटी गरेर यो एकछिन धान रोप्न आए जस्तो संसार त कहाँ छ र, असली कृषकको जिन्दगी त होइन र। अनि त्यो कुरा त म त एकदमै मान्छु, म त छातीमा राखेर मान्छु त्यो कुरालाई त।
के छ यसले अब सन्देश चाहिँ जे होस् राम्रो जाओस्, भावी पुस्तालाई चाहिँ थाहा होस्।
भावी पुस्ताले नबिर्स्योन्, कहाँ सहरमा बसेर आज असार 15 चाहिँ घरमा बसेर दही चिउरा मात्रै खाने होइन कि धान पनि रोप्नुपर्छ। यसरी यो विभिन्न यो कार्यक्रमहरू गरेको चाहिँ एउटा सन्देशमूलकै हो। एउटा बच्चादेखि लिएर यही बाबुहरूले हेर्नु न, आज किन असार 15 भन्दाखेरि यहाँ आज के हो असार 15 होइन, आज असार 15मा के गरिन्छ
हो,
दही चिउरा खाने, हिलो छ्याप्ने।
अनि देख्नुभयो यो हामीले गरेर बच्चाहरूले सिक्छन्।
हिलो छ्याप्ने दही चिउरा खाने भन्नुभयो।
अनि यो
एलिजा म्यामको जग्गा छ कि छैन? धान रोप्नु भएको छ कि छैन तपाईँको जग्गामा?
अनि हजुर
तपाईँको जग्गामा खेतीपाती गर्नु भएको छ?
छ नि, अनि बुवाहरू हुनुहुन्छ ऋषि सरको अझै त्यहाँ हाम्रो जहाँ धादिङ छ हाम्रो घर, ऋषि सरको मूल घर छ। अब बुवा आमा नभए पनि त्यहाँ अहिले पनि बस्नु भएको छ। हाम्रो खेतहरू छन् होइन, बाँझो छैन, तेह्रथुममा पनि बाँझो छैन, त्यही भएर
बाँधो छैन, खेतीपाती गर्नु भएको छ।
हजुर।
अब समग्र आम नेपाली।
त्यसै गरी गायिका आशा लामालाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका उमा श्रेष्ठजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी गायिका सुशीला लामाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका पम्फा कडेल र त्यसै गरी मनिषा घोडासैनी लगायतका सम्पूर्ण कलाकारहरूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल गायिका आयुषा गौतम को पनि आगमन भएको छ। बाल गायिका आयुषा गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य हामीलाई सहयोग गर्ने संस्थाहरूको नाम म एकैछिनपछि लिनेछु, किनकि कार्यक्रमको उद्घाटन समारोह पनि हाम्रो हुनै लागेको छ। आज मेयर साहबले मेसिन चलाएर कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। यहाँका हाम्रो लागि एकदमै फरक हो। अनि साथमा लोकप्रिय लोकदोहोरी गायक बद्री पङ्गेनी पनि साथ दिनुहुनेछ। त्यहाँ मेसिन चलाएर अनि हाम्रो रोपाइ सुरु हुनेछ। मैले रोपाइ भइरहेको ठाउँमा हाम्रा स्वयंसेवक साथीहरू त्यो ठाउँ खाली गरिदिनु पर्यो। जहाँ रोपाइ गर्न थालिसक्नु भएको छ त्यो ठाउँलाई खाली गरिदिनु पर्यो। हाम्रो राष्ट्रिय लोक सञ्चार नेपालका साथीहरू, म अब बाँकी हाम्रा अतिथिहरूलाई एकैछिनपछि आसन ग्रहण गर्ने कार्यक्रममा जोड्नेछु। त्योभन्दा अगाडि अब मैले भनिसकेँ अतिथिहरूको नाम फेरि लिनेछु। मैले जानकारी पाएको छु प्राइम टाइम्स टेलिभिजनका प्राइम टाइम्स टेलिभिजनबाट टेलिभिजनकै निर्देशक, त्यसै गरी लोकप्रिय कलाकार पनि हुनुहुन्छ आदरणीय एलिजा गौतमको आगमन भएको छ। एलिजा गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर खै त ताली बजाउन हराउनु भयो कि क्या हो?